थप एउटा इन्ट्रेस्टिङ कुरा त के छ भने हामीले अहिले एउटा नयाँ कार्यक्रमको सुरुवात पनि गरेका छौँ। लाइभ स्टक न्युट्रिसन अडिट भनेर भन्छौँ, पशु पोषण अडिट, होइन? यो चाहिँ कस्तो छ भने पछाडि जस्तो कुनै पनि यो पशु चौपायाहरूले चाहिँ उसको रिक्वायरमेन्ट के हो, त्यो रिक्वायरमेन्ट अनुसारको चाहिँ दाना उसले पाएको छ कि छैन। अब उसले यदि यसबाट फाइनली त तिनवटा कुरा फाइन्ड आउट हुन्छ। यसले त्यो लाइफ स्टक न्युट्रिसन अडिटले गर्ने कुरा चाहिँ के हो भने पछाडि विशेष गरी तिनवटा कुरा, जस्तो यदि कुनै पनि हाम्रो कृषकले अथवा ओनरले गाईलाई अथवा भैँसीलाई, बाख्रालाई, भेडालाई, सुँगुरलाई, कुखुरालाई दाना खुवाइराखेको छ भने पछाडि त उसको बडी रिक्वायरमेन्टको आधारमा कि त एक्सेस हुन्छ, बढी हुन्छ, कि त ब्यालेन्स हुन्छ, कि त डिफिसिट हुन्छ, भनेको मतलब अपुग हुन्छ। अब जस्तो तपाईँको ब्यालेन्स फर्ममा छ भने हामीले केही पनि गर्नु परेन, होइन, उसको रिक्वायरमेन्टलाई चाहिँ पुगिरहेछ भन्ने कुरा भयो। तर यदि चाहिँ उसलाई चाहिँ डिफिसिट छ भनेपछि, अपुग भइराखेको छ भने पछाडि चाहिँ हामीले के कस्तो स्ट्राटेजी अपनाउन सक्छौँ त त्यसलाई पुगाउनको लागि? र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यदि एक्सेस छ, धेरै छ भनेपछि धेरै खुवाएर धेरै वृद्धि त हुने होइन, धेरै छ भने पनि अब हामीले चाहिँ लागत त हाम्रो मूल्य त बढी लाग्ने भयो नि त, त्यस कारणले त्यसलाई कसरी कटअप गर्न सकिन्छ भन्ने त्यो कुरा फाइन्ड आउट होस् भन्ने कारणले गर्दाखेरि चाहिँ पशु पोषण अडिट भन्ने एउटा प्रोग्राम पनि हामीले यो आर्थिक वर्षदेखि चाहिँ हाम्रो फ्लोरमा जाँदैछ। र विभिन्न किसानहरूको चाहिँ पशु आहारा अनि साइलेज, दाना, फिड सप्लिमेन्ट उहाँहरूले जे जे खुवाइराख्नु भएको छ त्यसको चाहिँ हामीले नमुना सङ्कलन गर्ने गरेका छौँ। अहिले पनि हामीले धनकुटा, ताप्लेजुङ र इलाम जेनरल्ली र हाम्रो प्रयोगशाला छ हाम्रो विभागमा, उहाँको समन्वयमा विशेष गरी चाहिँ हामीले यो कार्यक्रम गर्छौँ। जेनरली कोशी प्रदेशको आठवटा जिल्लाबाट चाहिँ हामीहरूले चाहिँ यो नमुना सङ्कलन गरिसकेका छौँ। यसको अर्थ त के भन्दाखेरि पशुपालन गर्ने कृषकहरूले एउटा खर्कमा पाइने घाँसहरू के कस्तो छन् र त्यसको न्युट्रिटिभ भ्यालु के छ, अर्को व्यावसायिक रूपमा चाहिँ उहाँहरूले कस्तो कस्तो दानाहरू चाहिँ खुवाइराख्नु भएको छ, त्यसको न्युट्रिटिभ भ्यालुलाई चाहिँ हामीहरूले ल्याबबाट नै परीक्षण गरेर के कति ठिक छ कि छैन भन्ने कुराहरू चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ एउटा यो कार्यक्रम पनि मन्त्रालयले चाहिँ अगाडि बढाएको छ।
किसानहरूले यो प्रोग्रामबाट कसरी लाभ लिन सक्छन्?
यो प्रोग्रामबाट चाहिँ किसानहरूले चाहिँ जस्तो हामीहरूले चाहिँ त्यो कुराबाट के फाइन्ड आउट गर्छौँ भने चाहिँ उहाँहरूले चाहिँ कस्तो किसिमको चाहिँ दाना खुवाइराख्नु भएको छ र उहाँहरूले खुवाएको दानाले चाहिँ पर्याप्त मात्रामा पुगेको छ कि छैन भन्ने कुरा फाइन्ड आउट भयो भने पछाडि यदि पुगेको केसमा चाहिँ हामीले थप केही गर्न परेन, तर पुगेको छैन भने पछाडि हामीले कस्तो किसिमको घाँस लगाउने हो, जस्तै घाँसहरू पनि विशेष गरी त हामीले घाँसमै जोड गर्नुपर्छ, किनभने दानामा हामीले बढी जोड गर्दाखेरि चाहिँ हाम्रो लागत मूल्य बढ्न जान्छ र किसानलाई लस हुन थाल्छ, होइन? र त्यसले एनिमललाई पनि, लाइफ स्टकलाई पनि शारीरिक रूपमा चाहिँ अस्वस्थ गर्ने, होइन, हानि गर्ने कुरा त छँदैछ। त्यस कारणले गर्दाखेरि अब हामीले घाँसको कुरा गर्दाखेरि चाहिँ अकोसे, कोसे, होइन, यी सबै कुराहरू मिक्स गरेर चाहिँ रासन एउटा फर्मुलेसन चाहिँ जस्तै विशेष गरी चाहिँ यस्तो रासन मिलाएर चाहिँ तपाईँहरूले दिनुभयो भने पछाडि चाहिँ यसरी चाहिँ तपाईँहरूले दुध बढाउन सक्नुहुन्छ है, मासुको उत्पादन बढाउन सक्नुहुन्छ है, अथवा समग्र फार्मको चाहिँ उत्पादन बढाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ सुझाव सल्लाह दिन सक्छौँ र त्यो सुझाव सल्लाहलाई एक्सेप्ट गरेर किसानहरूले जानुभयो भने पक्कै पनि उहाँहरूको चाहिँ राम्रो विकास हुन्छ फर्महरूको।